नमस्ते। आज हामी एउटा यस्तो गहिरो प्रश्नको बारेमा सोच्दैछौँ जसले सायद हामीले यो ब्रह्माण्डलाई हेर्ने नजरै बदल्न सक्छ। ल, यो रोमाञ्चक यात्रा सुरु गरौँ है त।
प्रश्न एकदमै सिधा छ, तर गहिरो छ। के हाम्रो यो ब्रह्माण्ड, यो पुरै अस्तित्व गणितको कुनै ढाँचामा बनेको हो त? यो प्रश्नले नै हामीलाई वास्तविकताको एकदमै नजिक लैजान्छ।
ल, पहिलो खण्डमा डुबौं। कुरा गरौं ब्रह्माण्डको त्यो गोप्य भाषाको, त्यो ब्लुप्रिन्टको। गणित भनेको खालि अङ्क मात्र होइन नि, यो त वास्तविकताको त्यो खाका हो जसले सबै कुरालाई एक आपसमा जोडेर राखेको छ।
अब यो कुरा आजको मात्रै होइन नि। महान खगोलविद ग्यालिलियोले सयौं वर्ष पहिले नै भनिसक्नु भएको थियो, ब्रह्माण्ड गणितको भाषामा लेखिएको छ। हो, यही शक्तिशाली विचारले नै हाम्रो आजको खोजीको जग बसाल्छ।
एकछिनलाई आँखा चिम्लेर ब्रह्माण्डको विशालताको कल्पना गरौँ त। ती आकाशगंगाहरूको घुमाउरोपन कस्तो सुन्दर र रहस्यमय। तर सबैभन्दा रमाइलो कुरा के छ भने,
अचम्मको कुरा के छ भने ठ्याक्कै त्यस्तै घुमाउरोपन हामीले समुद्रको किनारमा भेटिने एउटा सानो शङ्खमा पनि देख्छौं। कहाँ त्यो विशाल ब्रह्माण्ड, कहाँ यो सानो जीव, तर दुवैलाई एउटै गणितीय सिद्धान्तले चलाइरहेको छ।
यो त सुरुवात मात्र हो। यस्तो ढाँचा त जताततै छ, हामीले ध्यान नदिएको मात्र हो। जस्तै सूर्यमुखी फूलको दानामा देखिने फिबोनाची श्रृङ्खला, मानव अनुहारको सुन्दरतामा लुकेको गोल्डन रेसियो, अनि हिउँको कणमा देखिने त्यो अद्भुत समरूपता, बादल र चट्याङमा देखिने फ्र्याक्टलहरू, जहाँ एउटै सानो ढाँचा दोहोरिँदै विशाल आकृति बन्छ। यस्तो लाग्छ प्रकृतिले मजाले गणित बोलिरहेको छ।
अनि यो सब देखेपछि के लाग्छ? यो कुनै संयोग होइन। होइन, यो त एउटा संरचना हो, एउटा आधारभूत डिजाइन जसले ब्रह्माण्डको हरेक कणलाई एउटै नियमले बाँधेको छ।
ल, अब अलिकति गियर चेन्ज गरौँ है। यो त भयो प्रकृतिमा ढाँचा खोज्ने कुरा। अबको युगमा के भइरहेको छ त? अब हामी खालि ढाँचाहरू पत्ता लगाउने मात्र होइन, बरु नयाँ ढाँचाहरू बनाउने युगमा छिरेका छौँ।
यसलाई भनौँ न म्याथमेटिकल रेनाइसा 2.0 जस्तै। यो एउटा यस्तो युग हो जहाँ गणितले वास्तविकतालाई वर्णन मात्रै गर्दैन, यसले त वास्तविकता बनाउनै थालेको छ। सोच्नुहोस् त, कति ठूलो परिवर्तन हो यो।
यसरी बुझौँ न, हिजोसम्म गणितको काम भनेको प्रकृतिमा के छ भनेर पत्ता लगाउने र त्यसको व्याख्या गर्ने थियो। तर आज गणित आफैले नयाँ वास्तविकता र नयाँ ढाँचाहरू सृजना गर्दैछ।
अनि यो गर्ने औजारहरू के हुन् त? तिनै हुन् जुन हामी दिनदिनै प्रयोग गरिरहेका छौँ, जस्तै मसिन लर्निङ एल्गोरिदम, जसले हाम्रो व्यवहारको ढाँचा पढेर हामीलाई के मनपर्छ भनेर थाहा पाउँछ, क्वान्टम कम्प्युटर, जसले ब्रह्माण्डकै नक्कल गर्न सक्छ, अनि न्युरल नेटवर्क, जसले मानव मस्तिष्कले जस्तै सोच्न र सिक्न सक्छ।
खेर, यति ठूलो ब्रह्माण्डको कुरा गरिसकेपछि अब अलिकति भित्र फर्कौं, हाम्रो आफ्नै दिमागभित्र। त्यहाँ पनि एउटा अद्भुत ढाँचा लुकेको छ।
कहिले सोच्नु भएको छ, हाम्रो मानव मस्तिष्क यो आफैमा ढाँचा पत्ता लगाउने सबैभन्दा शक्तिशाली मेसिन हो। यसले हाम्रो चेतनालाई गणितीय सिद्धान्तहरूमा आधारित भएर चलाउँछ।
हाम्रो दिमागले कसरी काम गर्छ होला त? पहिलो कुरा, यसले बाहिरको अस्तव्यस्ततालाई एउटा अर्थ दिन्छ। त्यसपछि तर्क, याद र कल्पनालाई जोड्छ अनि हरेक पल, हरेक निर्णयमा सम्भावनाहरूको हिसाब किताब गरिरहन्छ। यो हाम्रो चेतनाभित्र 24 घण्टा चलिरहने एउटा जीवन्त गणित हो।
यसको मतलब के हो त? यसको मतलब हामी यो ब्रह्माण्डको गणितीय समीकरणभन्दा बाहिर छैनौँ, बरु हामी त्यही समीकरणको एउटा महत्त्वपूर्ण हिस्सा हौँ। हाम्रो दिमाग र यो ब्रह्माण्ड दुवै एउटै नियमले चलिरहेका छन्।
ल, अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यति ठूलो शक्ति हातमा आएपछि हाम्रो जिम्मेवारी के त? कुरा सिधा छ, गणितले हामीलाई शक्ति दिन्छ, तर त्यो शक्तिलाई सही तरिकाले प्रयोग गर्न के चाहिन्छ? विवेक।
अनि यो विवेक कहाँबाट आउँछ? शिक्षाबाट। तर कस्तो शिक्षा? खालि सूत्र घोकाउने होइन, बरु ढाँचाहरू बुझ्न सिकाउने, ज्ञानलाई विवेकसँग जोड्ने पुल बन्ने शिक्षा।
अब अहिलेसम्मका सबै कुरालाई समेट्ने एउटा अन्तिम शक्तिशाली विचारमा जाउँ। त्यो के हो भने ब्रह्माण्डले सोध्छ।
गणितीय भाषामा विशाल आकाशगंगादेखि हाम्रो सानो चेतनासम्म सबै कुरा एउटै अदृश्य गणितीय लयमा चलिरहेको छ। सायद यही नै वास्तविकताको अन्तिम सत्य हो।
अनि यो सब बुझेपछि
अब अन्तिम प्रश्न हाम्रो काँधमा आएको छ। अब हामी मिलेर अर्को कस्तो ढाँचा सृजना गर्ने? यो प्रश्नले भविष्यको ढोका खोल्छ र यो ब्रह्माण्डीय कथामा हाम्रो भूमिका के हो भनेर सोच्न बाध्य बनाउँछ।